प्रचण्ड जनार्दनको वाक युद्धमा छ माओवादी यतिबेला। यी दुई नेता बीचको स्वार्थले विश्वास ढलेको छ, भरोसा टुट्दै गएको छ। पदकै रन्कोले नेताहरू रनफनिरहेका छन्। विगतको बलिदानलाई खरानी बनाउने गरीको द्वन्द्वले विभाजनको बाटो समाउँदैछ। जनयुद्धदेखि शान्ति प्रक्रियाका कालखण्डमा प्रचण्डका लागि काँध थपेको दावी गर्ने जनार्दनले पछिल्लो समय प्रचण्डको मन मैलो हुने गरी वचन लगाए।
जसले नजिकबाट प्रशंसा गर्छ उसैलाई आशीर्वाद दिने खालको प्रवृत्ति मौलायो। त्यो प्रवृत्तिले आज कम्युनिस्ट स्वत्व हराएको छ। कम्युनिस्ट पार्टीभित्र आलोचनाको महत्त्व छ, आलोचना महत्त्वपूर्ण सहयोग हो, प्रश्नहरू महत्त्वपूर्ण शिक्षाहरू हुन्। आज कम्युनिस्ट पार्टीभित्र आलोचना सुन्न पनि सकिँदैन, प्रश्न सुन्न पनि तयार भइँदैन। जनताले प्रश्न गर्छ, हामी कान थुनेर बस्छौँ। यो खालको मनोवृत्ति विकास हुँदा पार्टीमा जनवादी केन्द्रीयताको कुरा हामीले गरिरहेका छौँ। जनवाद समाप्त भयो, केन्द्रीयता मात्रै बाँच्यो। केन्द्रीयता केन्द्रीयतामा रहेन, नोकरशाही केन्द्रीयतामा बदलियो। नोकरशाही केन्द्रीयतामा सीमित भएन, त्यो सामन्ती निरङ्कुशतामा बदलियो।
पुष्पलाल स्मृति दिवसको दिन पारेर उनको दुर्वचनले प्रचण्ड घाइते भएका छन्। जनार्दनका यस्ता दुर्वचनले प्रचण्ड रन्हा परेका छन्। माओवादी आन्दोलनमा आफू बाहेक अन्य कोही छैनन् भन्ने भरम ओलीमा जस्तै प्रचण्डमा पनि देखिन्छ। पार्टीभित्र अध्यक्षको पदमा दोस्रो तहका नेताले प्रश्न उठाए उनलाई सही नसक्नुहुन्छ। माओवादीभित्र होस् या बाहिर प्रचण्ड सिद्धान्तभन्दा रणनीतिमा खेल्छन्। कहिले कसलाई बोक्ने त कहिले कसलाई ठोक्ने गर्दछन्। दोस्रो तहका नेताले धूप बत्ती गरून् भन्ने चाहना सधैँ उनको हुन्छ। उनको अध्यक्ष पदमा जनार्दनले प्रश्न उठाए बापत उनीमाथि प्रचण्ड समूह बारुलो झैँ झम्टिएको छ। प्रचण्ड समूहका वर्षमान पुनले नेतृत्वलाई कमजोर बनाउने कार्य कदापि स्वीकार्य नहुने चेतावनी दिन्छन्।
पर्याप्त जनवाद पनि, पर्याप्त छलफल पनि गर्ने अनि फेरि आफ्नो कुरा फेरि बाहिर पनि राख्ने भन्दा यसले पार्टीभित्र अराजकता ल्याउँछ, यसले पार्टीभित्र चाहिँ अनावश्यक गुटबन्दीहरू, ध्रुवीकरणहरू, पार्टी रूपान्तरण हुँदैछ। जनताले विश्वास गर्दै राम्रो हुँदा त कमसेकम नेतृत्व राम्रो भन्न सक्नुपर्छ। नेतृत्वले जस्तोसुकै राम्रो काम गर्दा जनतामा जान, जनताले स्वीकार गर्दा पनि व्यक्तिगत आरोप लान्छना जस्तो लिडरसिपलाई कमजोर गर्ने जस्तो त्यो प्रवृत्ति छ, त्यो चाहिँ स्वीकार्य हुँदैन। त्यसबारेमा हामी स्थायी समिति बोलाएका छौँ, त्यहाँ हामी छलफल गर्छौँ। यसमा चाहिँ जिम्मेवारीपूर्वक नै छलफल गर्छौँ। हामीलाई कुनै आवेग उत्तेजना छैन, तर आन्दोलनका विभिन्न मोडमा आउने प्रवृत्तिहरू, त्यस प्रकारका समस्याहरूसँग छलफल, बहस, रूपान्तरणकै विधिबाट जानुपर्छ।
यही साउन 16 गतेदेखि माओवादी केन्द्रको स्थायी समिति बैठक हुँदैछ। यस बैठकमा अध्यक्ष प्रचण्डमाथि लगाइएका आरोपमाथि छलफल हुने बताइएको छ। स्थायी समिति बैठकमा समेत यो अन्तर्द्वन्द्व थप सर्किने संकेत देखिएको छ। माओवादी हेडक्वार्टरले पार्टीभित्र जनार्दनले छुट्टै गुट चलाएको, पार्टी विभाजनका लागि तयारी गरेको आरोप लगाउँदै आएको छ। त्यसलाई लक्षित गर्दै जनार्दनले सामाजिक सञ्जालमा पार्टीको विषयमा आफूले दिएको अभिव्यक्तिलाई समग्र पक्षले अध्ययन गर्न आग्रह गरेका छन्। उपमहासचिव द्वय पुन र शर्मा 2081 असोजमा सम्पन्न भएको अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनमा एक ठाउँमा उभिएका थिए। त्यस बेला उनीहरूले आफूलाई मिलाएको गुनासो गर्दै दुई नेताबीच विवाद नभएको बताएका थिए। पछिल्लो समय उपमहासचिव पुन अध्यक्ष प्रचण्डका अघोषित प्रमुख सल्लाहकारका रूपमा काम गरिरहेका छन् भने अर्का उपमहासचिव शर्माले सार्वजनिक रूपमा अध्यक्ष विरुद्ध आरोप लगाउँदै आएका छन्। 2081 साउनमा भएको स्थायी समिति बैठकमा उपमहासचिव शर्माले 14 पृष्ठ लामो मत राख्दै प्रचण्डको पार्टीको प्रणाली लोकतान्त्रिक नभएको, नेतृत्व हस्तान्तरण हुनुपर्ने, वैचारिक नीति स्पष्ट हुनुपर्ने माग गरेका थिए। त्यसपछि प्रचण्ड र शर्मा बीच सम्बन्ध सुधार हुन सकेन। गएको पुस महिनामा भएको केन्द्रीय समिति बैठकले उनलाई संगठन विभाग प्रमुखको जिम्मेवारी दिएको थियो। मध्य पहाडी राजमार्ग केन्द्रित राजमार्ग अभियान रुकुम पश्चिम पुगेका बेला जेठको पहिलो साता प्रचण्डले केही व्यक्तिले बाटो बिराउँदैमा पार्टीले बाटो नबिराउने घुमाउरो पाराले कटाक्ष गरेका थिए।
केही व्यक्तिहरू विचलित हुँदैमा, केही व्यक्तिहरूले बाटो बिराउँदैमा जनताले पनि बाटो बिराउँछन्, पार्टीले पनि बाटो बिराउँछ भन्ने कुरा सत्य होइन भन्ने कुराको जिउँदो प्रमाण रुकुम हो। म तपाई सम्पूर्ण रुकुमेली जनतालाई क्रान्तिकारी अभिवादन अभिनन्दन गर्न चाहन्छु। तपाईहरुले प्रमाणित गर्नुभएको छ, एकाध नेताहरूले पार्टी छोड्दैमा, एकाध नेताहरू विचलित भएर अर्कोतिर लाग्दैमा जनता विचलित हुँदैनन्। क्रान्तिकारी जनता सती साल जस्तो भएर उभिराख्छन् पार्टी र क्रान्तिको पक्षमा भन्ने कुराको प्रमाण रुकुमले दिएको छ, रोल्पाले दिएको छ, जाजरकोटले दिएको छ, सल्यानले दिएको छ।
शान्ति प्रक्रिया यता प्रचण्डबाट सबैभन्दा बढी लाभ लिएका नेता हुन् जनार्दन शर्मा। भाइ, भतिज, बहिनी र ज्वाइँले पार्टीमा ठूलो अवसर पाएका छन्। अध्यक्ष प्रचण्डलाई धम्क्याउने र अवसर लिने नेताको रूपमा जनार्दन चिनिन्छन्। पछिल्लो समय सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग गर्दै आएका उनको अकुत सम्पत्ति भएको चर्चा छ। पार्टीभित्र धेरै अवसर पाएका र प्रचण्डलाई नजिकैबाट चिनेका जनार्दनको पछिल्लो कदमले पार्टी विभाजनको संघारमा पुगेको छ। यद्यपि यस अघिका दिनमा पनि उनी नेतृत्वलाई धम्काउँथे, अन्तमा चिसै पानीले नुहाउँथे। यस पटक पनि जनार्दन शर्मा अन्तिममा चिसै पानीले ननुहाउलान् भन्न सकिन्न।